भगवानै हो तर मानव अवतारका रूपमा आउनु भएको भनेर मान्ने भएको कारणले गर्दाखेरि उहाँलाई मान्नेको संख्या भारतमा हामीहरू जस्तै वस्त्र लगाउने संख्याहरू जम्मा 7 करोड छौँ, उहाँहरू सबैले मान्नुहुन्छ। र उहाँको यो अभियानलाई संसारभर पुर्याउनको लागि नै यो कार्यक्रमको यहाँ सुरुवात गरिएको खास भन्नुहुन्छ भने विश्व शान्ति र मानव एकता अहिले सबैको अपरिहार्यता भएको छ। सबैजना शान्त हुन चाहन्छ। बिहानदेखि बेलुकासम्म तपाई हामी पनि आनन्दसँग मोबाइल बिना हामी पनि रहन सक्दैन, किनकि तपाई हामीहरूमा पनि डर छ, त्रास छ। एकान्तमा बस्न नसक्नुको कारण भनेको हामीहरूलाई पनि शान्त चाहिएको छ। हामीहरूलाई जसरी चाहिएको छ यो संसारमा भएका हरेक मानवलाई चाहिएको कारणले गर्दाखेरि यसको यो अशान्ति हुनुको एउटै मात्रै कारण हामीहरू धार्मिक दृष्टिकोणमा हेर्छौँ भने पनि कुनै पनि प्राणीलाई असर गर्यौँ भने त्यो प्राणीले प्राकृतिक रूपमा हामीहरूलाई असर गर्छ। यो प्रकृतिमा हामीहरूले जो बोल्यौँ हामीहरूले त्यही पाउने हो। मैले प्रकृतिलाई जे दिएँ मेरो रिटर्न त्यही हुने हो। त्यो कारणले गर्दाखेरि गुरुको यो अभियानलाई चाहिँ विश्वव्यापी पुर्याउनको लागि कसरी अगाडि बढ्ने भन्ने कुरामा केही समय अगाडिदेखि नै चर्चा भइरहेको क्रममा अस्ति असोज 18 गते गुरुदेवकै आज्ञाको आधारमा म पश्चिमबाट आए पछाडि असोज आएको कारणले गर्दाखेरि अनि गुरुले यो कार्यक्रमलाई मुकुलुङ पाथीभराबाटै अगाडि बढाउनुपर्छ भन्ने उहाँको पनि आशय भएको कारणले गर्दा तपाई आज हाम्रो यो भेला भएको हो। र यो कार्यक्रमको एउटै मात्रै उद्देश्य भनेको यो कार्यक्रमले हामीहरूले समाजमा बुझाउनु पर्ने कारण भनेको अहिले समाजमा सबैजनालाई शान्ति र एकताको आवश्यकता छ। हामीहरू एकता भएनौँ भने हामीहरूले हाम्रो परम्परा बचाउन नसक्ने अवस्था छ, हाम्रो संस्कार नबचाउन अवस्था छ। हाम्रा गुरुहरूका बाणीहरूलाई संसारको हरेक मानवले सुन्नुपर्ने कुराहरू छन्। यी सुनाउनको लागि यो कार्यक्रमको आयोजना गरिएको र यो कार्यक्रममा भारतबाट हजुरहरूले पनि सुन्नुभएको होला, योभन्दा अगाडि नै गुरुदेवको अर्जुन धाराको कार्यक्रममा नेपालकै हुनुहुन्छ उहाँ प्रथम महिला शङ्कराचार्य हेमानन्द गिरीजी, उहाँ आफै पाथीभरामा आएर सेवामा सहभागी हुनुहुन्छ र भारतको कामाख्या र तारापीठको दुईटा पीठको मुख्य गुरुहरू पनि यो कार्यक्रममा आएर पशु यो पाथीभरा क्षेत्रमा चाहिँ जुन तरिकाले अहिले पशु बलिहरू दिइरहेको छ यसलाई अन्त्यको लागि एउटा भारत र नेपालको दुईटा तिरैबाट चाहिँ यसलाई चाहिँ संसारमा चाहिँ सबैतिर बन्द गर्नको लागि अभियान सुरु गर्दा चाहिँ पहिला हामी हाम्रै क्षेत्रबाट जहाँ महागुरु फागुनन्दको जन्म भयो, जहाँ अहिले स्वयं गुरुदेवले यहीँबाट संसारको लागि प्रार्थना गरिरहनु भएको छ, हरेक समय प्रकृतिको सेवा गरिरहनु भएको छ, यही ठाउँबाट यो अभियानलाई पनि अघि बढाउनको लागि के गर्ने भन्दाखेरि गुरुकै निज आश्रममा त्यहाँ धेरैजनाको उपस्थितिमा भेला भएर यो कार्यक्रमलाई चाहिँ यही आउँदो असोज भदौ त कार्तिक 5 गतेदेखि 13 गतेसम्म यो अब आउँदो 9 दिनको सेवा सञ्चालन गर्ने भन्ने निर्णय भएको कारणले गर्दा त्यो सेवा सञ्चालन गर्नुभन्दा अगाडि तपाईहरुसँग चिनजान गरेर यो कार्यक्रम भनेको हामी देखिएको पात्र मात्रै हो। यो कार्यक्रममा स्वयं गुरुकै आज्ञा भएको कारणले गर्दा गुरुलाई मान्ने, गुरुलाई जान्ने र गुरुलाई बुझ्नेहरूको उपस्थितिमा यो कार्यक्रम गर्दा अझ फलदायी हुन्छ। जसले गुरुलाई बुझ्दै बुझ्दैन, जसले गुरुलाई मान्दै मान्दैन, उहाँहरूको अगाडि गएर पशुपक्षी निषेध अभियान यो के का लागि गरे, त्यत्तिकै खरानी भनिराखेको बेला यो कार्यक्रम के आयो भन्ने हुन सक्छ। त्यो हुँदा तपाईँ हामी जसले गुरुहरूलाई मान्छौँ उहाँहरूको समुपस्थितिमा यो कार्यक्रमलाई कसरी सभ्य भव्य र गुरुकै आदेशको आधारमा कसरी अझ प्रभावकारी बनाएर यो अभियान चाहिँ संसारभर पुर्याउनको लागि गुरुदेवले त्यतिखेर हामीहरूलाई भन्नुभएको छ, जम्मा नेपालको 52वटा शक्तिपीठमै यो कार्यक्रमलाई पुर्याउनको लागि यो पहिलो नम्बरको कार्यक्रम भएको कारणले गर्दा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि चाहिँ विश्व शान्ति र मानव एकताको यो अभियानलाई अगाडि बढाउनको लागि र त्यो नहुनुको धेरै कारणमध्ये एउटा कारण चाहिँ पशु बलि हो। विश्वमा शान्ति नहुनु र मानव एकता नहुनुको धेरै कारण मध्ये एउटा कारण चाहिँ प्राणीको हत्या गरेर चलाएको बलि पनि हो भन्ने कुराको कारणले गर्दा यो दुईटै अभियानलाई सँगसँगै अगाडि बढाउनको लागि गुरुदेवको आदेशकै आधारमा काम गर्ने भनेर अहिले तपाईहरु माझ हामी उपस्थित भएका छौँ। अब मैले भन्नुपर्ने कुरा भनेको यो कार्यक्रमलाई अझ कसरी अगाडि बढाउन सकिन्छ, यहाँहरूको सुझाव सल्लाहको आधारमा यही 9 गतेदेखि 13 गतेसम्म हुने कार्यक्रम, 5 गतेदेखि 13 गतेसम्म 9 दिन हुने कार्यक्रममा हामी कसरी यो कार्यक्रमलाई सभ्य, भव्य र सबैतिर एउटा राम्रो मेसेजको रूपमा अगाडि बढाउन सक्छौँ, यही सन्दर्भमा कुराकानी गर्नको लागि यहाँहरू जतिजना आइदिनु भयो सबैजनाप्रति म नमन गर्दै आफ्नो वाणीलाई यही विश्राम गर्दछु। धन्यवाद। म स्वामी पशुपति गिरिजी महाराज बोल्दैछु। अहिले हामी विश्व शान्ति तथा मानव एकताका लागि, यो संसारको लागि संसारका सबै मानवहरू एक हुनुपर्छ र विश्व शान्ति हुनुपर्छ भनेर पशु पंक्षी बलि निषेध अभियान 2082 सुरु गर्नको लागि पाथीभरा अर्थात् मुकुलुङ क्षेत्रमा अहिले हामी छौँ। र यो कार्यक्रम कसरी जुरो भन्नुहुन्छ भने महागुरु फागुनन्द, जसलाई चाहिँ जिउँदो देउताको रूपमा त्यो समयमा पूजित हुन्थ्यो, अहिले पनि उहाँका बाणीहरू पुगिरहेका छन्। वर्तमान गुरु जो हुनुहुन्छ उहाँले उहाँकै आधारमा, उहाँकै पूजा पद्धतिको आधारमा देश तथा विदेशमा दिनुभएका धेरै भविष्यवाणीहरू पुगिरहेको कुरा हामीहरूले बोध गरेको कारणले गर्दा उहाँ गुरुदेवकै आदेश को आधारमा र उहाँले नै यो काम गर्नुपर्छ भनेर प्रेरणाको स्रोत र यो अभियानको संरक्षक पनि उहाँ गुरुमा र गुरुआमा दुवैजना भएर यही अभियानको आयोजनामा हामी पाथीभरा मुकुलुङ क्षेत्रदेखि सबै शक्तिपीठहरूबाट पशुपन्छी बलिको कारणले गर्दा संसारमा अशान्ति भएको छ, मानव मानवबीच एकता भएको छैन। प्राणीमध्ये सर्वोत्कृष्ट प्राणी हामी मानवलाई मानिन्छ, तर अहिले हामी प्राणीकै मानवकै कारणले गर्दाखेरि पृथ्वी जलमग्न हुने अवस्था पुगेको छ। हामीहरूले प्रकृतिको संरक्षण गर्नु थियो। हाम्रो गुरुहरूको वचन भनेकै हामीहरूले प्रकृतिको सेवा गर्नु भन्नुहुन्छ गुरुहरू, प्रकृतिलाई पुज्नु पर्ने थियो। त्यही प्रकृतिको विरोधमा लागेको कारणले गर्दा विश्व अशान्ति छ, विश्वमा एक किसिमको त्रास छ, विश्वमा डर छ र विश्वका सबै मानवहरू एक भएर विश्व शान्तिको कामना गर्नको लागि गुरुहरूकै निर्देशन, गुरुहरूकै आदेशको आधारमा विश्व शान्ति तथा मानव एकताका लागि पशुपन्छी बलि निषेध अभियान 2082 पाथीभराको फेदबाट यही 9 गते 5 गतेदेखि 13 गतेसम्म हुने बृहत प्रकृतिको लागि हुने सेवा हामी सनातनीहरू चाहिँ गुप्त नवरात्र मान्छौँ र त्यो गुप्त नवरात्रको अवसरमा भारतबाट शंकराचार्य आफै उपस्थित हुँदै हुनुहुन्छ भने कामाख्या पीठबाट, तारापीठबाट लगायत अन्य धेरै विद्वत वर्गहरूको, विद्वत साधकहरूको उपस्थितिमा यो कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रमको एउटै मात्रै उद्देश्य भनेको विश्वको मानव एक हुनु पर्यो, विश्वमा शान्ति हुनु पर्यो। जब विश्वमा शान्ति हुन्छ तब मात्र तपाई हामीहरू आनन्दित हुन्छौँ र यो हुनको लागि मुख्य कुरा चाहिँ पशुपन्छी बलि हुनु हुँदैन भन्ने मान्यता रहेको कारणले गर्दा त्यो अभियान सफल बनाउन सबैजनालाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ओम।